नमस्कार, पर्फेक्ट कोचिङ नेपालको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीले डिभाइड गर्छौं अल्जेब्रिक एक्सप्रेसनहरुको डिभाइड। अब मोनोमियलले मोनोमियललाई डिभाइड गर्दा कस्तो रिजल्ट आउँछ, कसरी गर्ने, त्यसको रुलहरू के के छन्, अनि त्यसपछि चाहिँ कुनै एउटा बाइनोमियललाई चाहिँ मोनोमियलले डिभाइड गर्दा के हुन्छ भनेर चाहिँ अब त्यसै गरी चाहिँ बाइनोमियलले चाहिँ अरूलाई गर्दा के हुन्छ भन्ने विविध प्रकारका क्वेसनहरू हामी आज छलफल गर्छौँ र त्योसँग रिलेटेड रुलहरूको बारेमा पनि हामी डिटेलमा कुरा गर्छौँ। अब सुरु गरौँ। जस्तै डिभाइड गर्नको लागि हामीले प्रिभियस लेक्चरहरूमा भने जस्तै सेम के हुनुपर्छ, बेस सेम भयो भने, सेम बेस भयो भने तिनीहरूको पावरलाई घटाउने। यही कुरा हामीले गरे हो नि। यदि बेस सेम छ भने तिनीहरूको पावरलाई घटाउने। फर इक्जाम्पल क्यूको पावरमा 5 छ डिभाइडेड बाई क्यूको पावरमा 3 छ भने अब यो दुईटा त के हो, सेम बेस भएको कुरा हो भने यिनीहरूको पावरलाई के गरिदिने, घटाइदिने, अनि रिजल्ट कति आयो त, क्यूको पावर 2 आयो। भनेपछि यसरी चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। डिभाइडको रुल के हो त भनेपछि यदि दुईटा टर्महरूको बेस सेम छ भने तिनीहरूको पावरलाई घटाइदिने। अब हामी यहाँ सम्बन्धित क्वेसनहरूतिर लागौँ। ल अब सुरु गरौँ है त। जस्तै 1 नम्बरमा 30 p को पावर 6 अनि q को पावर 8 r को power 10 divided by 6 p cube q को पावर 4 r को पावर 5 छ। यो पनि एउटा टर्म हो, यो पनि एउटा टर्म हो। भनेपछि मोनोमियलले मोनोमियललाई डिभाइड गर्दा के हुन्छ, कसरी गर्ने, यो कुरा छलफल गरौँ। ल यो डिभाइडलाई मैले यसरी अपन पनि त लेख्न पाउँछु नि, होइन र? ल अब यो माथि न्युमिरेटर भइहाल्यो अगाडिको कुरा, p को पावर 6 q को power 8 r to the power 10। अब जे डिभाइड पछाडि छ त्यो कुरालाई यहाँ लेख्न पाइयो 6 p to the power 3 q to the power 4 r to the power 5। अब चाहिँ डिभाइडको रुलले के बताउँछ भने यदि बेस सेम छ भने पावर घटाउने, तर कोफिसिएन्टलाई हामीले बेससँग केही मतलब छैन, कोफिसिएन्टहरूलाई सुरुमा नै के गर्न पाइयो, डिभाइड गर्न पाइयो। अब हेरौँ त, 6 1 जा 6, 6 5 जा 30, भनेपछि कति बाँकी रह्यो त कोफिसिएन्ट 5। ल 5। अब हेरौँ है त, बेस सेम छ कि छैन त, पी यहाँ पनि छ, यहाँ पनि पी छ, भनेपछि यहाँको पी को पावरबाट यहाँ भएको पी को पावर हामीले इजिली सब्ट्र्याक्ट गर्न पायौँ। जसरी यहाँ माथि पी को पावर 6 थियो भने तल पी को पावर जे छ त्यसलाई हामीले घटाउन पायौँ। त्यसै गरी अब अर्को भेराएबल क्यू छ, त्यसको पावर 8 छ, माइनस डिनोमिनेटरमा क्यू को पावर 4 छ, घटाइदिने। त्यसै गरी आर को पावर पनि माथि चाहिँ 10 छ, तल 5 छ, सो घटाइदियौँ। भनेपछि यदि बेस सेम छ भने ती बेसहरूको पावरहरू के गर्न पाइयो, घटाउन पाइयो, सब्ट्र्याक्ट गर्न पाइयो। अब यो सल्भ गरौँ। 5 p to the power, अब 6बाट 3 घटाउँदा कति हुन्छ, 3, क्यू को पावरमा चाहिँ 8बाट 4 घटाउँदा 4, अनि त्यसै गरी आर को पावरमा 10बाट 5 घटाउँदा 5। यो चाहिँ हाम्रो के भयो त, फाइनल आन्सर भयो। भनेपछि हामीले के जान्नुपर्ने रहेछ, सुरुमा कोफिसिएन्टलाई डिभाइड गर्ने, जे आयो त्यो सुरुमा लेखिहाल्ने, त्यसपछि बेस सेम छ कि छैन हेर्ने, बेस सेम देख्यो भने तिनीहरूको पावरलाई के गरिदिने, घटाइदिने, अनि हाम्रो आन्सर आइहाल्छ। यो त के भयो, मोनोमियलले मोनोमियललाई डिभाइड गर्दा के हुन्छ भन्ने कुरा भयो। अब सेकेन्डमा चाहिँ यहाँ हामीसँग के छ, बाइनोमियल टर्म छ र हामी केले डिभाइड गर्दैछौँ, मोनोमियल टर्मले डिभाइड गर्दैछौँ। अब के हुन्छ हेरौँ, बाइनोमियल एक्सप्रेसनलाई मोनोमियल एक्सप्रेसन अथवा एउटा टर्मले डिभाइड गर्दा कसरी गर्ने त्यो सिकौँ। अब यो बाइनोमियल एक्सप्रेसन भयो, बाइनोमियल एक्सप्रेसनलाई मोनोमियलले हामी डिभाइड गरौँ। यसको लागि के लेख्न पाइन्छ त, 20x to the power 6 y to the power 6 minus 32x square y को पावर 3। डिभाइडको ठाउँमा मैले यसरी अपन लेख्न पाएँ है, यो पनि डिभाइड नै हो, यसको पनि मिनिङ त उही हो। अब यहाँ के रह्यो त, 4x square y को पावर 3 भयो। ल हेरौँ त, अब यो 4x square y को पावर 3 भनेको त यसको पनि डिनोमिनेटर हो, यसको पनि डिनोमिनेटर हो, भनेपछि यो टर्मलाई हामीले के गर्न पायो, छुट्टा छुट्टै योसँग पनि लेख्न पायो, योसँग पनि लेख्न पायो। यसरी 20x to the power 6 y to the power 6 upon यो दुइटैको भनेका छौँ नि हामीले, यसको पनि हो, यसको पनि हो, त्यसैले यसलाई यहाँ पनि लेख्न पाइयो 4x square y को power 3 minus 32x square y को power 3 upon 4x square y को पावर 3। हेरौँ त, भने यसको पनि यो डिनोमिनेटर हो, यसको पनि यही डिनोमिनेटर हो भने यसरी लेख्न पाइयो। अब एकछिन सोचौँ, यो दुइटैको डिनोमिनेटर सेम छ, डिनोमिनेटर सेम भयो भने एउटैमा यो लेखेर चाहिँ एउटा मात्र डिनोमिनेटर लेख्न पाइन्थ्यो नि हैन, भने योबाट यो त इजिली आइहाल्छ। त्यसैले हामीले यो डिनोमिनेटर दुइटैको हो भने दुइटैको तल डिनोमिनेटर लेख्न पाइन्छ है। यो लाइक फ्र्याक्सन भयो है त। ल अब हेरौँ त, अब यो एउटा मोनोमियल टर्मले एउटा मोनोमियल टर्मलाई डिभाइड गरे जस्तो भयो, यहाँ पनि मोनोमियल टर्मले मोनोमियल टर्मलाई नै डिभाइड गरे जस्तो भयो। जसरी हामीले 1 नम्बरमा डिभाइड गरेका थियौँ त्यही मेकानिजम यहाँ पनि हुने भयो, यो प्रोसेस त सेम हुने भयो। अब हेरौँ त, 4 1 जा 4, 4 5 जा 20 भने कति लेखिदिउँ, 5 लेख्नु पर्यो हो। अब यहाँ एक्स छ, यहाँ पनि एक्स छ भने यसको एक्सको पावर कति छ त्यहाँ 6 माइनस डिनोमिनेटरमा एक्सको पावर कति छ 2, घटाइदिने। त्यसै गरी वाइको पावर 6 छ माथि, डिनोमिनेटरमा 3 छ, त्यो पनि घटाइदियौँ। माइनस छ बिचमा, एज it is minus नै लेख्ने। अनि यहाँ 4 छ, 4 1 जा 4, 4 8 जा 32, त्यो काट्न त मिल्यो नि, ल डिभाइड गरेको हो नि 32लाई 4ले। ल अब के आयो, 8 आयो। अनि एक्सको पावर 2 त्यहाँ पनि छ, यहाँ पनि 2 छ, माइनस भइहाल्यो। अनि वाइको पावर कति छ त्यहाँ 3 छ, यहाँ पनि कति नै छ 3 छ, घटाइदियौँ, अरू काम केही पनि भएन। अब हाम्रो के भयो त, यो टर्म सिम्प्लिफाई भइसक्यो। अब यसलाई मैले पावर घटाउँदै लेख्दा एक्सको पावर 4 वाइको पावर 3 माइनस 8 एक्सको पावर 0 वाइको पावर 0 आयो, किन 2बाट 2 घटाउँदा त 0 आउँछ। अब हेरौँ त, यो त सेम भइहाल्यो, यसलाई त केही गर्न मिलेन। तर हामीलाई के थाहा छ भने कुनै पनि भेराएबलको पावरमा 0 आयो भने त्यो टोटल भेराएबल विथ त्यसको पावर 0 कति हुन्छ त 1 हुन्छ। It means हामीलाई के थाहा छ भने ए को पावरमा 0 लेख्दा कति हुन्छ 1 हुन्छ, 3 को पावरमा 0 लेख्दा कति हुन्छ 1 हुन्छ। कुनै क्वान्टिटीको पावरमा 0 छ भने त्यसको भ्यालु कति हुन्छ 1। सो एक्सको पावर 0 छ भने यसको ठाउँमा कति लेख्न पाएँ 1, वाइको पावर 0 छ त्यसको ठाउँमा कति लेख्न पाएँ 1, भने 8 इन्टु एक्सको ठाउँमा पनि 1 वाइको ठाउँमा पनि 1। ल अब कति भइदियो 5 एक्सको पावर 4 वाई क्युब माइनस 8 चाहिँ हाम्रो के भयो फाइनल आन्सर भयो। हामीले के गर्यौँ फेरि एकचोटि सुनौँ, एउटा बाइनोमियल टर्म थियो, मोनोमियलले त्यसलाई डिभाइड गर्नेवाला थियौँ। त्यसो हुँदा बाइनोमियल यो जुन एक्सप्रेसन छ यसलाई माथि लेख्यौँ न्युमिरेटर, किनभने डिभाइडभन्दा अगाडि भएको कुरालाई न्युमिरेटरमा लेख्ने, डिभाइडभन्दा पछाडि भएको कुरालाई चाहिँ डिनोमिनेटरमा लेख्ने। अब यो डिनोमिनेटर त दुवैको हो भने दुवैको तल राखिदिएँ मैले, बिचमा माइनस साइन थियो माइनस नै छ। अब यो 4ले 20लाई काट्दा 4 5 जा 20 भयो, अनि यहाँ एक्स पावर 6 थियो, 2 माथि जाँदाखेरि माइनस 2 भयो, किनभने डिभाइड गर्दा बेस सेम छ भने पावर घटाउने हो नि त। ल त्यसरी नै वाइको पनि 6 माइनस 3 भइहाल्यो, यो माइनस एज it is भयो, 4 8 जा 32 अनि 8 लेखेँ, 2 थियो एक्सको पावर, अनि यहाँबाट पनि माथि जाँदा अथवा डिभाइड गर्दा पावर घट्यो, 2 माइनस 2 भयो। त्यसै गरी वाइको पनि पावर 3बाट 3 घट्यो। अब हेरौँ यो त हामीले घटायौँ इजिली यो आइहाल्यो, तर यहाँ के आइदियो भने पावरमा 0 आयो। पावरमा 0 आउनुको मिनिङ के हो, त्यसको भ्यालु 1 हुन्छ। त्यसो हुँदा एक्सको पावर 0 भनेको के भयो त 1, वाइको पावर 0 भनेको पनि के भयो 1। अब मल्टिप्लाई गर्दा यो हाम्रो फाइनल आन्सर आयो है। अब हामीले चाहिँ फेरि 2 नम्बर जस्तै छ, फरक केमा छ भने यहाँ साइन माइनस छ क्या। त्यसो हुँदा के गर्ने त, ल हेरौँ त, यसलाई त मैले यो टर्म अपन यो टर्म लेख्न पाइयो है। 15 p को पावर 3 q minus 20 p को पावर 3 q को power 2 divided by minus p cube times q. अब यहाँनिर म अलिकति सम्झाउँछु, डिनोमिनेटरमा माइनस आयो भने डिनोमिनेटरको माइनस हटाउनको लागि न्युमिरेटरमा जे जे साइन छ नि ती साइनलाई चेन्ज गरिदिने क्या। सिम्पली डिनोमिनेटरमा माइनस आयो भने यहाँ के गरिदिने, साइन चेन्ज गरिदिने, किनभने माइनसले मल्टिप्लाई गर्दा अथवा डिभाइड गर्दा साइन के भइदिन्छ, चेन्ज भइदिन्छ। जसरी हामीले के गरेका थियौँ, माइनस इन्टु 2 माइनस एक्स थियो भने यसलाई के लेख्थ्यौँ, माइनसले भित्र मल्टिप्लाई गर्दा माइनस 2 प्लस एक्स लेख्थ्यौँ होइन। सिमिलरली यहाँ पनि के भइदिन्छ त, 2 छ अनि यसलाई चाहिँ माइनस थ्रीले डिभाइड गर्दाखेरि यो माइनसले यहाँ के गरिदिने, यहाँ त प्लस हुन्छ, प्लस अपन माइनस के हुन्छ, अपोजिट साइनको डिभाइड के हुन्छ त माइनस हुन्छ, माइनस टू बाई थ्री लेख्न पाइन्छ। त्यसै गरी यहाँ माइनस छ भने मैले यसलाई न्युमिरेटरतिर चाहिँ अब यो डिनोमिनेटरको हटाउनु पर्यो भनेदेखिमा के गरिदिने भने न्युमिरेटरमा भएका हरेक टर्महरूको साइन चेन्ज गरिदिने, यो कुरा मिल्छ। ल हेरौँ, यसलाई सुरुमा म त्यो तरिकाबाट सम्झाउँछु। ल न्युमिरेटरमा भएका सबै टर्महरूको साइन चेन्ज गरिदिएँ मैले, हेरौँ त अपन अब यो के भइदियो पी क्युब टाइम्स क्यू। भन्न खोजेको कुरो के हो भने यो माइनस हटाउनको लागि मैले यहाँ सबै ठाउँमा के गरिदिएँ साइन चेन्ज, यहाँ प्लस थियो माइनस भयो, माइनस थियो प्लस भयो। अब यसलाई फर्दर सल्भ गरौँ त माइनस फिफ्टिन पीको power three Q upon P cube Q. यो पी क्युब क्यू त दुइटैको हो नि, त्यही भएर दुइटैको डिनोमिनेटरमा लेख्ने। ल हेरौँ त पी क्युब टाइम्स क्यू। ल अब के आइदियो त माइनस त छँदैछ, अब यहाँ फिफ्टिनलाई डिभाइड गर्ने कुरो त वान छ, वान फिफ्टिन जा फिफ्टिन भइहाल्यो, अनि पीको पावर थ्री माइनस थ्री हुन्छ र क्यूको पावर वान माइनस वान हुन्छ, यसको पनि पावर वान, यसको पनि पावर वान, प्लस अब यहाँ ट्वेन्टी डिभाइडेड बाई वान ट्वेन्टी भइहाल्यो, पीको पावर थ्री माइनस थ्री क्यूको पावर टू माइनस वान, यसको पावर केही छैन भन्नु त वान हुनु हो, is equals to minus fifteen pico power zero क्यूको power zero plus twenty pico power zero क्यूको power one. पावरमा zero भएको टर्मलाई त हामी वान भन्न सक्छौँ, भनेपछि minus fifteen into one into one plus twenty into one into क्यूको power one अथवा क्यू मात्र लेखे पनि हुन्छ, यदि पावरमा केही छैन भने वान हुन्छ। अब यसलाई सल्भ गरौँ, फिफ्टिन इन्टु वान इन्टु वान त फिफ्टिन नै भइहाल्यो, माइनस त जस्ताको त्यस्तै, प्लस ट्वेन्टी इन्टु वान ट्वेन्टी अनि क्यू भयो भने यो चाहिँ हाम्रो के भयो एउटा तरिकाले भयो। अब यसरी नै म यहाँ साइडमा चाहिँ यो माइनसलाई नहटाइकन पनि गर्छु, त्यो पनि हेर्नु होला। अब हेरौँ है त, यो भनेको के हो त फिफ्टिन पीको power three Q upon minus P cube Q हो नि, होइन र? ल अब यहाँ के छ दोस्रो माइनस ट्वेन्टी पीको पावर थ्री क्यूको square upon minus P cube Q छ। डिनोमिनेटरमा जे छ यो त दुइटैको डिनोमिनेटर हो नि, त्यही भएर दुइटैकोमा डिनोमिनेटर त्यही हुने भयो। अब यहाँ प्लस छ, प्लस डिभाइडेड बाई माइनस के हुन्छ माइनस हुन्छ, अनि फिफ्टिन भयो पीको पावर थ्री माइनस थ्री क्यूको पावर वान माइनस वान भयो, प्लस डिभाइडेड बाई माइनस त माइनस हुन्छ नि। अब त्यसै गरी हेरौँ, प्लस यो माइनस छ यसको अगाडि होइन, ट्वेन्टीको अगाडि त माइनस छ नि, यो टर्मको अगाडि त माइनस छ, अब माइनस डिभाइडेड बाई माइनस के भइदिन्छ त प्लस भइदिन्छ, अनि ट्वेन्टी पीको पावर थ्री माइनस थ्री क्यूको पावर टू माइनस वान भयो। ल is equals to minus fifteen pico power zero क्यूको power zero plus twenty pico power zero क्यूको power one. अब यसलाई के लेख्न पायो त माइनस फिफ्टिन प्लस ट्वेन्टी क्यू लेख्न पायो। हेरौँ त आन्सर सेम आयो कि आएन? आयो। भनेपछि सिम्पली के बुझ्नु पर्यो भने डिनोमिनेटरको साइन यदि माइनस छ र त्यसलाई हटाउन चाहन्छौँ भने, क्यालकुलेसन सजिलो होस् भनेर हो, हटाउन चाहन्छौँ भने न्युमिरेटरमा भएका सबै टर्महरूको साइन के गरिदिनु पर्यो, चेन्ज गरिदिनु पर्यो, हाम्रो काम बनिहाल्छ। ल अब यो डिभाइडमा चाहिँ 3 नम्बर पछि 4 नम्बरमा यहाँ एउटा एक्सप्रेसन छ, यहाँ पनि एक्सप्रेसन छ। अहिलेसम्म त हामी एउटा मात्रै टर्म भएका कुराले डिभाइड गरिरहेका थियौँ, अब त यहाँ दुईवटा टर्म आयो नि, एउटा एक्स एउटा 3। त्यसो हुँदा के गर्ने भनेर यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसलाई चाहिँ हामीले यसरी गर्छौँ, is equals to x square minus seven x plus twelve upon x minus three त लेख्न पाइयो नि होइन। अब यो लेखेपछि ल हेरौँ, यसलाई जसरी मैले 24 अपन सिक्सलाई चाहिँ यो प्रोसेसबाट लेख्थेँ होइन र, भने 6 यहाँ लेख्थेँ अनि 6 डिभाइडेड बाई 24 गर्थेँ, 6 4 जा 24 अनि यो घटाउँदा 0 आउँछ। जुन कुराले हामी डिभाइड गर्नेवाला छौँ त्यो के भयो, डिभाइजर भयो। जुन कुरालाई हामी डिभाइड, जुनले डिभाइड गर्ने त्यो डिभाइजर, जस्तै यहाँ 6ले डिभाइड गर्ने हो भने यो डिभाइजर भयो। अब जुनलाई डिभाइड गर्ने हो 24 डिभिडेन्ड भयो, अनि यहाँ जे यसको फाइनल आन्सर आउला त्यो क्वेसन भयो, र यदि घटाउँदाखेरि लास्टमा केही बाँकी रह्यो भने त्यो चाहिँ के भयो, रिमाइन्डर भयो। अब यहाँ पनि यसै फर्ममा हामीले के गर्छौँ त डिभाइड गर्न सिक्छौँ। ल हेरौँ, अब डिनोमिनेटरलाई यहाँ लेखिदिने divided by x square minus seven x plus 12। ल हेरौँ त, यहाँसम्म त हामी लेख्यौँ है। के गर्यौँ भने डिनोमिनेटरलाई यहाँ लेख्यौँ, डिभाइजर हो, डिनोमिनेटर भनेको डिभाइजर, अनि त्यसै गरी यो न्युमिरेटर भनेको डिभिडेन्ड भयो। अब यहाँ जे आउला त्यो क्वेसन आउला, यहाँको नै हाम्रो के हो त आन्सर आउँछ है। अब यहाँ जे आयो नि त्यो कुरा चाहिँ हाम्रो आन्सर हो। यदि रिमाइन्डर 0 आयो भने, रिमाइन्डर 0 आयो भने हाम्रो आन्सर यहाँ नै हुन्छ है त। ल अब यहाँ हेरौँ, यसलाई डिभाइड गर्नको लागि डिभाइड गर्नको लागि सुरुमा फर्स्ट यो भित्र चाहिँ हामीले के गर्ने भने कुनै पनि भेराएबलको हाइएस्ट पावरबाट हामीले एरेन्ज गर्दै जाने। जस्तै यहाँ सबभन्दा बढी पावर कति छ? 2 छ, त्यसपछि 1 छ, त्यसपछि छैन नि। भनेपछि यसरी हामीले ठुलोबाट सानो पावर है त डिग्री चाहिँ हामीले के गर्दै जाने, एरेन्ज गर्दै जाने। त्यसपछिको काम भनेको यहाँ भएको, यहाँ पनि त्यही गर्ने हो, यहाँ पनि एक्सवाला टर्म अगाडि अनि त्यसपछि बाँकी टर्महरू राख्ने। अब यहाँनिर ध्यान के दिने हो भने यो भेराएबल टर्मले के कुरासँग मल्टिप्लाई गर्दा यहाँ भएको टर्म आउँछ। अब एक्सले केसँग मल्टिप्लाई गर्दा एक्स स्क्वायर आउँछ त? केसँग होला? एक्ससँग होला। किन? यसको पनि पावर 1 छ, यसको पनि पावर 1 छ नि, भने एक्स इन्टु एक्स त एक्स स्क्वायर आउँछ। हो, यहाँ भएको फर्स्टमा भएको टर्मले के कुरासँग मल्टिप्लाई गर्दा यो आउँछ भन्ने थाहा पाउनुभयो भने के कुरासँग मल्टिप्लाई गर्दा हो त भन्दा एक्ससँग, जे कुरासँग मल्टिप्लाई गर्ने हो त्यो चाहिँ यहाँ लेख्ने। ठिक छ है? ल, कुरो बुझ्नुहुन्छ नि। एक्सले केसँग मल्टिप्लाई गर्दा यो आउँछ त्यो टर्म चाहिँ यहाँ लेख्ने। अनि त्यसपछिको स्टेप चाहिँ, अब त्यसपछिको स्टेप चाहिँ यो टर्मले यो अगाडिको डिभाइजरलाई मल्टिप्लाई गरिदिने, कति आउँछ? X square minus three x आउँछ है। जे यहाँ आयो नि त्यो यहाँ सारिदिने। म फेरि रिपिट गर्छु यो कुरा। यहाँ के लेख्ने भन्ने हो नि सुरुमा समस्या त, यहाँ त्यो टर्म लेख्ने जुन कुराले चाहिँ योसँग मल्टिप्लाई गर्दा यो आओस्, फर्स्टमा भएको टर्म आओस्। ठिक छ। अब एक्सले केसँग मल्टिप्लाई गर्दा एक्स स्क्वायर आउँछ? एक्सलाई। सिम्पली बुझ्नुहुन्छ भने के गरिदिने भने यहाँ लेख्नुपर्ने कुरा थाहा पाउनको लागि सुरुमा भएको कुरा टर्म डिभाइडेड बाई यहाँ फर्स्टमा जे छ त्यो कति हुन्छ, यो घटाउँदाखेरि एक्सको पावर 1 हुन्छ, हो यही यहाँ लेख्ने हो। ठिक छ नि। सजिलो तरिका के भयो त? फर्स्टमा भएको टर्मले चाहिँ यहाँको टर्मलाई डिभाइड गरिदिने, जे आयो त्यो चाहिँ यहाँ लेख्ने। ठिक छ है। त्यो टर्म लेखिसकेपछि दोस्रो काम के भयो त? यहाँ के आउँछ भन्ने त थाहा पायौँ हामीले। यो थाहा पाइसकेपछि यहाँ भएको टर्मले डिभाइजरलाई मल्टिप्लाई गरिदिने र जे रिजल्ट आयो त्यो रिजल्टलाई चाहिँ यहाँनिर लेख्ने अनि लामो लाइन तानिदिने। अब चाहिँ के गर्नुपर्ने हुन्छ भने जसरी यहाँ हामीले -24 गरेका थियौँ नि, घटाएका थियौँ नि, त्यसरी नै घटाउने हो। र घटाउँदाखेरि सब्ट्र्याक्ट गर्दाखेरि यहाँ साइनहरू के हुन्छन् भनिसकेका छौँ हामीले, चेन्ज हुन्छन् है। माइनस हो नि त यहाँ। अब यहाँ चाहिँ सब्ट्र्याक्ट गर्ने हो, सब्ट्र्याक्ट गर्दाखेरि यिनीहरूको साइन के गर्नुपर्ने हुन्छ, चेन्ज गर्नुपर्ने हुन्छ। यसको अगाडि के छ साइन? प्लस छ सुरुमा त, भने अब यसको अगाडि के भइदियो? माइनस भइदियो। यसको अगाडि प्लस छ, अब यसको अगाडि साइन के भइदियो? प्लस भइदियो। भने जान्नुपर्ने कुरा के छ भनेपछि चाहिँ अब यो दुईटा कुरालाई घटाउँदाखेरि यहाँ भएको प्लसलाई हेर्दैनौँ, अब यो एक्स स्क्वायरको साइन के छ भन्ने बित्तिकै हामीले माइनस छ भनेर जान्नु पर्यो। अब थ्री एक्सको अगाडि माइनस छैन, चेन्ज भएर के भइसक्यो? प्लस भइसक्यो। अब हेरौँ त, एक्स स्क्वायरबाट एक्स स्क्वायर घटाउँदा के भयो? यो त जेरो भइहाल्यो, काटियो। जसरी x square minus x square कति हुन्छ? जेरो हुन्छ नि, होइन र? यो टर्म त काट्यो, किन? यहाँ पनि 1 हो, यहाँ पनि 1, बेस र पावर सेम छ भने कोएफिसिएन्टलाई घटाउने हो, 1 माइनस 1 के भइदिन्छ? जेरो भइदिन्छ। भने यो त काटियो नि, क्यान्सल भयो। अब हेरौँ त, minus seven x plus three x कति हुन्छ? Minus seven x plus three x कति हुन्छ? दुइटैको बेस र पावर सेम छ। अब कोएफिसिएन्टलाई हामीले जोड घटाउ गर्ने, कोएफिसिएन्टको साइन फरक छ, घटाउने भने 4 आउँछ 7 र 3 घटाउँदा, साइन ठुलोको ठुलो 7 हो, 7 को अगाडि माइनस छ, त्यसैले माइनस फोर एक्स आउने रहेछ। ठिक छ नि। ल, अब यहाँनिर कति आयो त? माइनस फोर एक्स आयो। अनि यहाँ भएको कुरालाई तल सार्ने, सार्यौँ है, यहाँसम्म समस्या छैन। म फेरि रिपिट गर्छु। सुरुमा त हामीलाई यति मात्रै हुन्छ, यो डिभाइडेड बाई यो, यहाँ के लेख्ने थाहा पाउने। यो थाहा पाउनको लागि यहाँ भएको फर्स्ट टर्मले यहाँको भेराएबललाई डिभाइड गर्ने, जे आयो त्यो यहाँ लेख्ने, एक स्टेप। सेकेन्ड स्टेपमा चाहिँ यो टर्मले यहाँ भएको डिभाइजरलाई मल्टिप्लाई गर्ने, जे आयो यहाँ लेख्ने, दोस्रो स्टेप। अब थर्ड स्टेपमा चाहिँ यहाँ भएका जुन जुन साइन छन् तिनीहरूलाई चेन्ज गरिदिने, किन हामीले घटाउनु पर्ने हो नि। यहाँ सुरुमा त के थियो? प्लस थियो, अनि त्यसपछि साइन चेन्ज गरेर माइनस भएको। सिमिलरली यहाँ पनि के गरिदिने? साइन चेन्ज गरिदिने, यहाँ प्लस थियो माइनस भयो, माइनस थियो प्लस भयो। अब यसलाई सल्भ गर्ने, एक्स स्क्वायर र एक्स स्क्वायर काटियो, क्यान्सल आउट। अब minus seven x plus three x कति हुन्छ त? माइनस फोर एक्स हुन्छ भने यहाँ माइनस फोर एक्स लेख्न मिल्यो। अब प्लस टुवेल्भ चाहिँ तल सर्यो। ठिक छ है। ल, अब यसपछिको पालो, जसरी मैले यो टर्मलाई हेरेको थिएँ, यो टर्म डिभाइडेड बाई यो टर्म गरेको थिएँ, फेरि यहाँको फर्स्ट टर्मले यो टर्मलाई डिभाइड गर्ने, कति हुन्छ हेरौँ त। माइनस फोर एक्स छ नि हामीसँग होइन फर्स्टमा, त्यो हो डिभाइडेड बाई यहाँको फर्स्ट टर्म एक्स कति भयो त? एक्स एक्स काटिहाल्यो भनेपछि माइनस फोर बाँकी रह्यो। त्यही भएर मैले यहाँ के लेख्नु पर्यो? माइनस फोर लेख्नु पर्यो। ठिक छ नि यहाँसम्म।
अब यो माइनस फोरले यसलाई मल्टिप्लाई गर्ने, माइनस फोरले डिभाइजरलाई मल्टिप्लाई गर्ने कति आउँछ? Minus four into x minus four x minus into minus plus four three जा 12। भनेपछि यो कुरा यहाँ मैले लेख्नुपर्ने हुन्छ माइनस फोर एक्स प्लस 12। अब लामो चाहिँ एउटा लाइन तान्ने। अब यसपछि चाहिँ यिनीहरूको के गर्नु पर्यो? साइन चेन्ज। किन हामी घटाउनेवाला छौँ, घटाउँदाखेरि डिभाइडमा के गरिदिने? साइन चेन्ज गरिदिने। ल अब यहाँ माइनस छ त प्लस होला, प्लस छ त माइनस छ। अब हेरौँ त minus four x plus four x के हुन्छ? काटिन्छ। Same quantity opposite sign cancel out है। ल यहाँ प्लस 12 यहाँ माइनस 12, यो पनि क्यान्सल आउट। कति बाँकी रह्यो? गोलो गोलो अन्डा। ल 0 आयो नि। भनेपछि अब यसको आन्सर के रहेछ त? Is equals to x minus four चाहिँ यसको आन्सर रहेछ। यो स्टेप, यो प्रोसेस चाहिँ एकदमै इम्पोर्टेन्ट छ, त्यही भएर मैले अझै दुईवटा क्वेसन ल्याएर आएको छु। यी क्वेसनहरू पनि गरौँ, अवश्य पनि बुझिनेछ। अब चाहिँ यहाँ हामीसँग अर्को क्वेसन छ, सिमिलर नै हो, खासै फरक त छैन। अब स्टेप नम्बर 1 मैले के भनेको थिएँ भने यहाँ सुरुमा त पावर चाहिँ ठुलो पावरदेखि सानो पावरसम्म एरेन्ज गर्ने। यहाँ 2 छ, यहाँ घट्दो क्रममा छ नि पावर होइन, यो ठिक छ। त्यसो भए यहाँ पनि त्यही गर्ने, हायर पावरदेखि सानो पावर। भेराइबलको पावर यहाँ 1 छ, यहाँ भेराइबल छैन भनेपछि सुरुमा भेराइबलहरूलाई लेख्ने, सच that भेराइबलहरू पनि के हुनु पर्यो, सबभन्दा ठुलो पावरलाई अगाडि लेख्ने क्या। जस्तै एक्स स्क्वायरको पावर सबभन्दा ठुलो छ नि यहाँ, त्यही भएर यसलाई अगाडि लेख्दै हामीले यो गऱ्यौँ। ल अब 1 नम्बर स्टेप चाहिँ के भइदियो भने यहाँ भएको फर्स्टमा जे टर्म छ यो टर्मले यहाँको फर्स्टको टर्मलाई डिभाइड गर्ने। Two x square divided by two x कति आयो? टू टू क्यान्सल भइहाल्यो, 1 आयो, अनि एक्स र यो क्यान्सल हुँदा एक्स मात्रै बाँकी रह्यो। It means कति भयो त? एक्स भयो है। ल के भने यो टर्मले यहाँ भएको फर्स्टको टर्मलाई डिभाइड गर्ने, जे यहाँ आउँछ त्यो कुरा यहाँ लेख्ने, स्टेप नम्बर 1। अब स्टेप नम्बर 2मा चाहिँ जे यहाँ हामीले निकाल्यौँ नि यो टर्मले यहाँको डिभाइजरलाई मल्टिप्लाई गर्ने, टु एक्स प्लस थ्रीलाई मल्टिप्लाई गर्ने। अब के आउँछ हेरौँ है त। टु एक्स इन्टु एक्स कति भयो? Two x square plus three into x three x भयो। यो टर्मलाई हामीले यहाँ लेख्नु पर्यो, स्टेप नम्बर 2 भित्रै पर्छ यो त, प्लस थ्री एक्स। ल हेरौँ त, यहाँसम्म लेख्ने, एउटा लामो अपन तान्ने। म फेरि रिपिट गर्छु, स्टेप नम्बर 1 फर्स्टको टर्मलाई यो अगाडिको भेराइबल भएको टर्मले डिभाइड गर्ने, जे आयो त्यो कुरा चाहिँ यहाँ लेख्ने। सेकेन्ड स्टेपमा यहाँ जे आयो त्यो कुराले चाहिँ यहाँ भएको डिभाइजरलाई मल्टिप्लाई गर्ने र मल्टिप्लाई गरिसकेपछि जे आयो त्यसलाई चाहिँ यहाँ लेखिदिने। अब स्टेप नम्बर थ्रीमा साइन चेन्ज गर्ने, यहाँ प्लस छ नि, केही छैन भन्नु त प्लस हो भने अब यहाँ माइनस लेखिदिने, प्लस छ भने माइनस लेखिदिने, किन हामी अब सब्ट्र्याक्ट गर्ने हो नि त। सब्ट्र्याक्ट गर्दा माइनसले मल्टिप्लाई गर्नु हो, त्यो भने यहाँ के भयो त माइनस इन्टु प्लस माइनस भइहाल्यो, प्लस इन्टु माइनस अथवा माइनस इन्टु प्लस माइनस भयो है त। ल अब यहाँ प्लस थियो भने माइनस, प्लस छ माइनस, अब यहाँ माइनस भइदिएको भए यहाँ के हुन्थ्यो, प्लस हुन्थ्यो। ल अब हेरौँ, two x square minus two x square के भयो त, क्यान्सल आउट भइहाल्यो, किन जेरो हुन्छ नि two x square minus two x square. अब यहाँ के भयो त 17, ल 17 एक्स माइनस थ्री एक्स भयो, 17 x minus three x, three एक्सको sign त के भइसकेको छ, चेन्ज भएर माइनस। अब यो घटाउँदा कति आयो, 17 र 3 घटाउँदा यो बेस त सेम छ नि, एक्स एक्स बेस सेम छ, पावर पनि सेम छ, भनेपछि बेस भइहाल्यो, अनि बेस र पावर त सेम, अनि 17 र 3 घटाउँदा 14। ल अब यहाँ कति आयो त 14 एक्स, साइन कसको लेख्ने, ठुलोको, ठुलोको 17 हो, त्यही भएर प्लस साइन अथवा पोजिटिभ, अगाडि केही नलेखे पनि ठिक छ। अब चाहिँ यहाँ बाँकी जे रह्यो यो टर्म चाहिँ के भइदियो, तल आयो भने के बाँकी थियो त, प्लस 21 बाँकी थियो, त्यो टर्म तल सर्यो। अब हेरौँ है त, अबको स्टेप फेरि रिपिट हुन्छ, उस्तै जे हामीले गऱ्यौँ त्यही कुरा रिपिट हुन्छ क्या सिमिलरली। अब स्टेप नम्बर 4मा यो क्वेसनको लागि चाहिँ अब यहाँ जे आयो नि फर्स्टमा त्यो टर्मलाई यो टर्मले डिभाइड गर्ने, भनेको four x divided by two x कति आयो, टू टू जा फोर, एक्स र एक्स त क्यान्सल भइहाल्यो भने 2 आयो, भने जे यहाँ आयो नि त्यो टर्म यहाँ लेख्ने, प्लस 2 आयो कि माइनस 2 आयो, प्लस 2 आयो, त्यही भएर यहाँ मैले के लेख्छु, प्लस 2 लेख्छु है, प्लस 2 लेख्छु। ल मैले यहाँ 17बाट 3 घटाउँदा कति लेखेँ, 14 है त, यहाँ 14 4 मात्र लेखेको छु। ल अब 14 एक्सले पो डिभाइड गर्ने हो, ल हेरौँ है, 14 एक्स डिभाइडेड बाई कति छ, 14 x divided by two x गर्दा कति आयो, एक्स एक्स क्यान्सल भयो, टू सेभेन जा 14 भने 7 आयो, त्यो टर्मलाई यहाँ लेख्ने, ठिक छ है। सेभेनलाई त्यहाँ लेख्यौँ। अब चाहिँ के गर्ने भने यहाँ जे कुरा हामीले थप्यौँ नि, के थप्यौँ? प्लस सेभेन थप्यौँ। स्टेप नम्बर फाइभमा प्लस सेभेन थप्यौँ अथवा सेभेन थप्यौँ, त्यसले चाहिँ के गर्ने, यहाँ भएको टर्मलाई फेरि मल्टिप्लाई गर्ने, टु एक्स प्लस थ्रीलाई मल्टिप्लाई गर्ने। यो गर्दा कति भयो? सेभेन टू जा 14 एक्स प्लस सेभेन थ्री जा 21। ल हेरौँ त, यो टर्म आयो। अब यो जे आयो त्यसलाई यहाँ लेखिहाल्नु पर्यो, 14 एक्स प्लस 21 आएको थियो। अब फेरि अघि जस्तै के गर्ने, साइन चेन्ज गरिदिने, प्लस थियो माइनस भयो, यहाँ पनि प्लस थियो minus, same quantity opposite sign काट्यो, प्लस 21 र माइनस 21 पनि काट्यो, के आयो? 0। यसको आन्सर के रहेछ त? X plus seven. म एकचोटि फेरि रिपिट गर्छु। स्टेप नम्बर 1, यहाँ फर्स्टमा भएको टर्मलाई यहाँको फर्स्टको टर्मले डिभाइड गर्ने, जे आयो त्यसलाई यहाँ लेखिदिने एक नम्बरमा। दोस्रोमा के गर्ने हो भने यो टर्मले चाहिँ जे हामीले यहाँ थप्यौँ नि, यो टर्मले चाहिँ डिभाइजरलाई मल्टिप्लाई गर्ने, जे आयो त्योलाई चाहिँ यहाँनिर लेखिदिने अनि तिनीहरूको साइन चेन्ज गर्दै जोड्ने घटाउने काम गर्ने। र यहाँ घटाइसकेपछि यो 14 एक्स आयो। अब यहाँ नेक्स्ट जे छ त्यो चाहिँ यहाँ तल सार्ने, प्लस 21 थियो त्यो तल आयो। अब फेरि यहाँको फर्स्ट टर्मलाई के गरिदिने, फर्स्ट टर्मलाई यो टर्मले डिभाइड गर्ने, जे टर्म आउँछ त्यसलाई यहाँ लेख्ने। यदि प्लस सेभेन आयो भने प्लस सेभेन, माइनस सेभेन आयो माइनस, अरू केही आयो भने त्यो लेख्ने। अब यो लेखिसकेपछि यहाँ जे थप्या थियौँ यो थपिसक्यो है, टोटलले होइन नि, फेरि थप्या टर्मले रिसेन्टली जे थप्यौँ त्यति बेला जे थप्यौँ त्यो टर्मले चाहिँ यहाँ भएको डिभाइजरलाई मल्टिप्लाई गर्ने र रिजल्ट चाहिँ यहाँ लेखिदिने अनि घटाइदिने, क्यान्सल आउट भयो, 0 आयो भने हाम्रो आन्सर चाहिँ यो हो। यसलाई हामीले क्वेसेन्ट भन्छौँ। एक्स प्लस सेभेन चाहिँ हाम्रो के रहेछ आन्सर। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यदि भिडियो मन पर्यो भने लाइक सेयर गरिदिनुहोला, साथसाथै हाम्रो युट्युब च्यानललाई सपोर्ट गर्नको लागि सब्सक्राइब गरिदिनुहोला र भिडियो मिस नहोस्, अपकमिङ भिडियोहरू नछुटुन् भन्नको लागि त्यहाँ छेउमा भएको बेल आइकन पनि प्रेस गरिदिनुहोला। नमस्कार।